जति पनि पारिवारिक ढङ्गको विघटनसम्मको स्थिति बनेको छ, त्यसको मूल कारण भनेको व्यक्तिगत जिन्दगीमा परिवर्तन नहुनुको कारणले यो सब चिज भएको छ। त्यस कारणले गर्दा शिक्षामा परिवर्तन, स्वास्थ्यमा परिवर्तन र रोजगारीमा विशेष गरी हामीले चेन्ज ल्याउने गरी हामीले अगाडि बढ्नुपर्छ। त्यसको निमित्त नै मेरो उम्मेदवारी। गठबन्धनको मुख्य एजेन्डा भनेको चाहिँ हाम्रा व्यक्तिगत भन्दा पनि विशेष गरी शान्ति प्रक्रियाको दुईटा मुख्य ओनरसिप लिने पार्टीहरूको बिचको यो अभियान हो। हामीले प्रयोग माओवादीको साइडबाट चाहिँ हामीले प्रयोग गऱ्यौँ, खास गरी नेकपा बनेर अब हामीले यसलाई नयाँ ढङ्गले व्यवस्थापनको अभियान सुरु भयो, देशको व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रक्रिया सुरु भयो भन्ने कुरा हामीले महसुस गरेका थियौँ। तर खास गरी दुई पटकको संसद विघटनले र पछिल्लो चरणको अझ राष्ट्रपतिको कदमले गर्दाखेरि चाहिँ नेपालको यो समग्र व्यवस्थित राजनीतिलाई अगाडि बढाउने सन्दर्भमा र संविधानलाई मान्ने सन्दर्भमा नेकपा एमालेको त्यो प्रक्रिया देखिएन भन्ने जुन पुष्टि पनि भइसकेको छ। र हामीले खास गरी शान्ति प्रक्रियाको दुईटा महत्त्वपूर्ण पक्ष नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले यो प्रक्रियालाई अगाडि बढाउने र यो समग्र संविधानलाई व्यवस्थित गर्नको निम्ति अगाडि बढिएको सन्दर्भ हो। त्यसकारण मलाई के विश्वास छ भने व्यक्तिगत आग्रह पूर्वाग्रहहरू त हरेक परिवार घरभित्र पनि हुन सक्छन्, तर राजनैतिक ढङ्गले यसलाई अगाडि बढाउने हो भने गिरिजाप्रसाद कोइराला र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले व्यवस्थापन गरेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो भने र गणतन्त्रलाई संस्थागत गरेर सङ्घीयतालाई संस्थागत गरेर अगाडि लाने हो भने हाम्रो गठबन्धन एकदमै मजबुत हुन जरुरी छ। मलाई विश्वास छ हामी माओवादीहरू त्यसमा प्रतिबद्ध छौँ। समग्र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि संस्थागत ढङ्गले त्यो प्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने मेरो विश्वास छ।
राजनीतिक स्थिरताका लागि चाहिँ संविधान निर्माण गरियो र राजनीतिक स्थिरता हुन्छ भनियो र यसबीचमा राजनीतिक हिसाबले स्थिरता प्राप्त हुन सकेन। पहिलो कार्यभार यो छ। दोस्रो, नीति निर्माणको तहमा समग्र युवा समुदाय र अरू सबै व्यक्ति व्यक्तित्वहरूको भावनाको प्रतिनिधित्व गर्दै सकारात्मक हस्तक्षेपका साथ भूमिका खेल्ने केन्द्रीय जिम्मेवारी भयो। त्यसका साथमा आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूको भावनाको प्रतिनिधित्व गर्दै भौतिक पूर्वाधार लगायतका समग्र र दिगो व्यवस्थापनका लागि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूको तालमेल र तादम्यता मिलाएर समुचित प्रकारको विकास निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, आय आर्जन, स्वरोजगार लगायतका क्षेत्रहरूमा समेत सङ्घ, प्रदेश र केन्द्रका र स्थानीय तहका सरकारहरूलाई एकीकृत ढङ्गले परिचालन गरेर मूलत आय आर्जन, स्वरोजगार र बेरोजगारहरूको अन्त्य गर्ने दिशातर्फ मैले मूल रूपमा भूमिका खेल्छु। यसरी दुईटा खण्डमा, पहिलो खण्ड राष्ट्रिय भूमिका र दोस्रो खण्ड आफ्नो निर्वाचन क्षेत्र र जिल्लासँग सम्बन्धित भूमिका खेल्नेछु। यसका निमित्त मेरो उम्मेदवारी। यो सिन्धुपाल्चोक प्रतिनिधि सभा 1 नम्बर क्षेत्र टिकटको निर्णय नहुँदासम्म लामो समय एउटा हामी बहसमा रह्यौँ। फेरि पनि मलाई एउटा के विश्वास छ भने हामी राजनीतिक हिसाबले एक एकवटा दलका विधानहरूसँग प्रतिबद्धता र शपथ खाएर आबद्ध भइसकेपछि पार्टी र दलले गरेको, गठबन्धनले गरेको निर्णय हामी सबैले स्वीकार गरेर मानेर जानुको विकल्प छैन। म स्वयं गठबन्धनको साझा उम्मेदवार हुनुको नाताले मूलत नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका सबै पार्टीहरूको र त्यसभित्रका नेता कार्यकर्ताहरूको भावनाको ठिक ढङ्गले अन्तरङ्ग छलफल गर्दै समेटेर गठबन्धनलाई मजबुत बनाएर जानका लागि ज्यादा मेहनत गर्छु। मलाई विश्वास छ त्यो मेहनतबाट हामी एकताबद्ध एक ढिक्का भएर यो गठबन्धनबाट सफलता प्राप्त गर्नेछौँ र सिन्धुपाल्चोकका 6वटै सिटमा गठबन्धनले सफल हुनेछ।